ग्यास सिलिन्डरको बारेमा जान्नै पर्ने कुरा। तपाईले खाना पकाउन ग्यास सिलिन्डरको प्रयोग त गर्नुहुन्छ होला नै। सिलिन्डर नजिकै छ भने हेर्नुहोस् त, त्यहाँ तलपट्टि प्वालहरू बनाइएको हुन्छ। के तपाईले कहिले सोच्नु भएको छ कि यी प्वालहरू किन हुन्छन्? थाहा छैन भने आउनुहोस् जानौँ। यदि तपाईलाई यी प्वालहरू केवल डिजाइनका लागि यत्तिकै बनाइएका हुन् भन्ने लाग्छ भने तपाई गलत हुनुहुन्छ। यी प्वालहरू सुरक्षाका दृष्टिले धेरै महत्त्वपूर्ण हुन्छन्। यी साना प्वालहरू सिलिन्डरको तल्लो भागमा हावाको सञ्चार गराउन र तापक्रम नियन्त्रण गर्नका लागि बनाइएका हुन्छन्। यी प्वालका कारण सिलिन्डर र जमिनको बीचमा हावा ओहोर दोहोर भइरहन्छ, जसले गर्दा सिलिन्डरको तल्लो भागमा ओस जम्न पाउँदैन, जसले सिलिन्डरलाई खिया लाग्नबाट जोगाउँछ। गर्मी मौसममा यी प्वालबाट हावा छिर्ने हुनाले सिलिन्डरको भित्री तापक्रम स्थिर रहन मद्दत पुग्छ र ग्यासको दबाव पनि सन्तुलित रहन्छ। कतिपय मानिसहरूले भने झुकिएर वा अज्ञानताले यी प्वालहरू टाल्ने वा छोप्ने गर्छन्, तर यस्तो गर्नु अत्यन्तै खतरनाक हुन सक्छ। सिलिन्डर फलामको हुन्छ। यदि ती प्वालहरू टालियो भने सिलिन्डर र भुइँको बीचमा हावा खेल्न पाउँदैन, जसले गर्दा ओस जम्मा हुन्छ र सिलिन्डरको तल्लो भागमा छिट्टै खिया लाग्न सक्छ। खियाले सिलिन्डरलाई कमजोर बनाउँछ, जसले गर्दा ग्यास लिक हुने खतरा बढ्छ। त्यसैले कहिले पनि यी प्वालहरूलाई कपडा, प्लास्टिक वा अन्य वस्तुले नटाल्नुहोस्। प्वाल थुनिएमा सिलिन्डर कमजोर हुन्छ र दुर्घटना निम्तिने खतरा रहन्छ।